लासो फ्याफुल्ला टच नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो च्यानल। आज मैले साह्रै राम्रो आकर्षक 3.5 तले नयाँ घर लिएर आएको छु। काठमाडौँ कागेश्वरी मनोहरा गोठाटार तेज विनायक चोक नजिकै रहेको छ। 3.5 आनामा बनेको 14 बाई 14 पिल्लर प्रयोग गरेर हालसालै फिनिसिङ भएको नयाँ घर रहेको छ भने पुर्बी मोडा गरेको यो घरको अगाडिको बाटो यहाँहरूले 13 फिट पिच बाटो एक्सेस पाउन सक्नुहुनेछ। यो घरमा जम्मा यहाँहरूले 15वटा रुम पाउन सक्नुहुनेछ भने मुनिको 2 फ्लोर भाडामा लगाएर माथिल्लो एक तला आदिमा आफू मजाले बस्न सक्नुहुनेछ भने फल सिलिङ, बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने भित्रभरिकै यहाँहरूले ठुलो खालको टिभी क्याबिनेट पाउन सक्नुहुनेछ। राम्रो खालको ग्रेनाइट टाइलहरू प्रयोग गरेर मोडुलर किचन बनेको पाउन सक्नुहुनेछ भने साइड भित्तामा भित्रभरिकै सामानहरू राख्ने र्याकहरू बनेको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू भाडा खाने खालको घरको खोजीमा हुनुहुन्छ भने यो 14 बाई 14 पिल्लर प्रयोग गरेर क्लासिक डिजाइनमा बनेको नयाँ घर रहेको छ भने हुक्का डिजाइनहरू लगाएर क्रिम कलर लगाएर राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यो घरको प्रत्येक रुमको हामी दृश्य देखाउनेछौँ। यो घरको मूल्य पनि हामी अन्तिममा राखिदिनेछौँ। आउनुहोस्, अब म तपाईँहरूलाई यो घरको भित्रको दृश्य देखाउन गइरहेका छौँ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ राम्रो खालको स्लाइडिङ गेट पाउन सक्नुहुन्छ यहाँहरूले। यो पार्किङ स्थलमा पनि राम्रो खालको टाइलहरू प्रयोग गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुन्छ भने यहाँहरूले ठुलो खालको एउटा गाडी मजाले पार्क गर्न सक्नुहुनेछ। 3-4वटा बाइक पार्किङ गर्न सक्नुहुनेछ। यो मुनिको ग्राउन्ड फ्लोर भाडामा दिएको कारण तपाईँहरूलाई देखाउन सकिनँ, सिधै माथि देखाउनु छु। सेम साइज रुमहरू रहेको छ। यो ग्राउन्ड फ्लोरमा यहाँहरूले एउटा लिभिङ रुम, एउटा किचन रुम, दुईवटा बेडरुम पाउन सक्नुहुनेछ भने एउटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। आउनुहोस्, यो भर्याङमा पनि यहाँहरूले 1500 1000 लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने भर्याङमा पनि राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो साइड भित्तामा पनि प्यानेलिङ गरेको पाउन सक्नुहुनेछ। यो भर्याङमा सेफ्टीको लागि सिसौको काठको रेलिङ पाउन सक्नुहुन्छ यहाँहरूले। फर्स्ट फ्लोर रहेको छ भने यो फर्स्ट फ्लोर पनि भाडामा दिएको कारण तपाईँहरूलाई देखाउन सकिनँ, सिधै माथि देखाउनु छु। सेम साइज रुमहरू रहेको छ भने यो फर्स्ट फ्लोरमा पनि यो साइडमा यहाँहरूले मिनी बार्तली पाउन सक्नुहुनेछ भने एउटा लिभिङ रुम प्लस एउटा किचन रुम, दुईवटा बेडरुम, एउटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौँ गोठाटार चोकतिर भाडा खाने खालको घर खोजीमा हुनुहुन्छ भने यो 3.5 तले नयाँ घर रहेको छ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यो थर्ड फ्लोर रहेको छ भने अब म तपाईँलाई यो घरको भित्रको दृश्य देखाउन गइरहेका छौँ। यता बाहिरपट्टि साइडमा तपाईँले दृश्य देख्न सक्नुहुन्छ मिनी बार्तली रहेको छ। हुक्का डिजाइनहरू लगाएर राम्रो डिजाइन बनाएको पाउन सक्नुहुन्छ भने माथि पनि फल सिलिङहरू लगाएको पाउन सक्नुहुनेछ। आउनुहोस् भित्र हेरौँ। यो ढोकामा पनि जाली खापो लगाएको पाउन सक्नुहुनेछ भने यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ। माथि फल सिलिङ, बत्ती कलर लाइट, झुम्मरहरू फिट गरेर राम्रो डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने भुइँमा पार्केटिङ गरेर दिने घरधनीले बताउनु भएको छ। यो साइडपट्टि तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ भित्रभरिकै ठुलो खालको टिभी क्याबिनेट पाउन सक्नुहुन्छ भने साइड साइडमा सामानहरू सजाउन लागि र्याकहरू बनेको पाउन सक्नुहुन्छ भने एक साइडपट्टि चाहिँ यहाँहरूले 3D painting गरेको पाउन सक्नुहुनेछ। यो लिभिङ रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यो साइडपट्टि चाहिँ यहाँहरूले डाइनिङ हल पाउन सक्नुहुन्छ भने माथि राम्रो खालको फल सिलिङहरू प्रयोग गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुन्छ भने फ्लोरमा पनि राम्रो खालको टाइलहरू बिछाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँलाई यो किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो साइडपट्टि यहाँहरूले पुरै भित्रभरि सामान राख्ने र्याकहरू बनेको पाउन सक्नुहुन्छ भने राम्रो डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुन्छ। सामानहरू सजाउनको लागि मुनि पनि यहाँहरूले पुरै र्याक बनेको पाउन सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले फ्रिज राख्ने स्पेस पाउन सक्नुहुनेछ। यो किचन सेलफमा पनि राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुन्छ भने पूर्वीपट्टि फर्काएर यहाँले चिम्नी फिट गरेको पाउन सक्नुहुन्छ भने वाटरप्रुफ काठहरू युज गरेर सामानहरू राख्न लागि र्याक बनेको पाउन सक्नुहुन्छ यहाँहरूले। यो साइडमा चाहिँ भाँडा धुने डबल खालको बेसन राखेको पाउन सक्नुहुन्छ भने राम्रो डिजाइनमा हालसालै फिनिसिङ भएको घर रहेको छ। यो साइडपट्टि यहाँहरूले ठिक्कको एउटा स्टोर रुम पाउन सक्नुहुनेछ भने यहाँहरूले केही सामानहरू चामलहरू राख्न सक्नुहुनेछ। हालसालै फिनिसिङ भएको 14 बाई 14 पिल्लर प्रयोग गरेर बलियो हिसाबले बनेको नयाँ घर रहेको छ यो। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। आउनु, बाहिरपट्टि यहाँहरूले हात धुनको लागि बेसन राखेको पाउन सक्नुहुन्छ भने प्लस मिररहरू फिट गरेको पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुममा राम्रो खालको टाइलहरू प्रयोग गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुन्छ भने धाराको सामानहरू पनि राम्रो खालको प्रयोग गरेको पाउन सक्नुहुन्छ। यो भित्रपट्टि पनि यहाँहरूले हात धुने बेसनहरू पाउन सक्नुहुन्छ भने लाइट मिररहरू फिट गरेको पाउन सक्नुहुन्छ। माथि सावर पाउन सक्नुहुन्छ। यतापट्टि कमोड फिट गरेको पाउन सक्नुहुन्छ भने यो कमन टोयलेट बाथरुम फराकिलो नै पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै राम्रो नयाँ घरको खोजीमा हुनुहुन्छ भने यो घर हालसालै फिनिसिङ भएको घर रहेको छ। आउनुहोस्, अब म तपाईँहरूलाई यो बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो साइडपट्टि नै केही सामानहरू सजाउनको लागि र्याक बनेको पाउन सक्नुहुनेछ भने यो बेडरुम रहेको छ। यो बेडरुममा पनि लाइट ग्रिन कलर लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने कर्नर्स डिजाइनहरू लगाएर बत्ती कलर लाइट फिट गरेको पाउन सक्नुहुनेछ। यतापट्टि झ्याल रहेको छ भने झ्यालमा पनि सेफ्टीको लागि ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ, प्लस जाली खाबाहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुन्छ भने काठमाडौँ गोठेटार तेजविनायक चोक नजिकै 3.5 तले घर रहेको छ। यो यस्तै राम्रो नयाँ घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। भर्याङमा तलदेखि माथिसम्म नै यहाँहरूले राम्रो खालको ग्रेनाइटहरू युज गरेको पाउन सक्नुहुनेछ भने साइड भित्तामा प्यानलिङ गरेको पाउन सक्नुहुनेछ। सेफ्टीको लागि यहाँहरूले सिसौको काठकै रेलिङ पाउन सक्नुहुनेछ। यो टप फ्लोर रहेको छ। यो भर्याङ छोप्ने ठाउँमा यहाँले पूजा कोठा अथवा स्टोर रुम बनाउन सक्नुहुनेछ भने यो कौसी रहेको छ। यो कौसीमा पनि राम्रो खालको टाइलहरू बिछाएर यहाँले बनेको पाउन सक्नुहुनेछ। यो साइडमा वासिङ मेसिन राख्ने पोइन्ट राखेको पाउन सक्नुहुनेछ भने यो कौसी यहाँले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई पूर्व उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुन्छ भने लाइट ग्रिन कलर लगाएर फरेस्ट डिजाइनहरू फिट गरेको पाउन सक्नुहुन्छ भने यो साइडपट्टि एउटा झ्याल पाउन सक्नुहुन्छ भने यो साइडपट्टि नै यहाँहरूले झ्याल पाउन सक्नुहुनेछ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यो माथि टप फ्लोरमा यहाँहरूले तीनवटा बेडरुम पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो मास्टर बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। कलरमा लाइट ग्रिन कलर लगाएको पाउन सक्नुहुनेछ भने करेस डिजाइनहरू लगाएर राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो बेडरुममा यहाँहरूले एउटा एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने यो एट्याच टोयलेट बाथरुममा राम्रो खालको टाइलहरू फिट गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि कमोड फिट गरेको पाउन सक्नुहुनेछ। यो साइडमा यहाँहरूले धाराको सामानहरू फिट गरेको पाउन सक्नुहुनेछ भने मिररहरू फिट गरेर माथि सावरहरू फिट गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो मास्टर बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस्, यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने यतापट्टि हात धुने बेसन राखेको पाउन सक्नुहुनेछ, प्लस मिररहरू फिट गरेको पाउन सक्नुहुनेछ, धाराको सामानहरू पनि ब्रान्डेड प्रयोग गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि कमोड फिट गरेको यहाँ पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो दक्षिण पश्चिम साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने कर्नेस डिजाइन, बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा फिट गरेको पाउन सक्नुहुनेछ। यो साइड पनि एउटा झ्याल राखेको पाउन सक्नुहुनेछ भने यतापट्टि पूर्वी साइडपट्टि पनि यहाँहरूले एउटा झ्याल राखेको पाउन सक्नुहुनेछ। यो बेडरुम फराकिलो नै पाउन सक्नुहुनेछ भने झ्यालमा ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ, प्लस सेफ्टीको लागि जाली खाबाहरू लगाएको पाउन सक्नुहुनेछ। 3.5 आनामा बनेको 3.5 तले भाडा खाने खालको नयाँ घर रहेको छ भने 14 बाई 14 पिल्लर प्रयोग गरेर बलियो हिसाबले बनेको पाउन सक्नुहुनेछ। यो बाहिरपट्टि साइडमा पनि यो कर्नरमा तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ, एउटा धारा राखेको पाउन सक्नुहुनेछ। यो साइडपट्टि यहाँहरूले वासिङ मेसिन राख्ने पोइन्ट राखेको पाउन सक्नुहुनेछ भने आउनुहोस् माथि छतमा जानको लागि चाहिँ घुम्ने खालको फलामे भएर पाउन सक्नुहुनेछ भने आउनुहोस् माथि छत। यो छत यहाँहरूले निकै नै खुल्ला पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू बिछाएर बनेको पाउन सक्नुहुनेछ। यो साइडपट्टि यहाँहरूले कपडाहरू धुनको लागि एउटा धारा राखेको पाउन सक्नुहुनेछ भने तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यतापट्टि साइडमा तातो चिसोको लागि सोलर प्यानल फिट गरेको पाउन सक्नुहुनेछ भने 1000 लिटरको दुईवटा ट्याङ्की पाउन सक्नुहुनेछ, प्लस फिल्टर भेसल पनि लगाएको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै राम्रो नयाँ आकर्षक घरको खोजीमा हुनुहुन्छ भने काठमाडौँ गोठाटार हाई तेजविनायक चोक नजिकै रहेको छ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ कागेश्वरी मनोहरा गोठाटार तेजविनायक चोक नजिकै रहेको छ भने 3.5 आनामा बनेको 14 बाई 14 पिल्लर प्रयोग गरेर हालसालै 3.5 तले नयाँ घर रहेको छ। मुनिको दुई फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ भने जम्मा यहाँहरूले 15वटा रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ, बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने राम्रो खालको वाटरप्रुफ काठहरू युज गरेर भित्रभरिकै टिभी क्याबिनेट पाउन सक्नुहुनेछ। राम्रो खालको ग्रेनाइट टाइलहरू प्रयोग गरेर मोडुलर किचन बनेको पाउन सक्नुहुनेछ भने साइड भित्तामा पनि भित्ताभरिकै सामानहरू र्याकहरू बनेको पाउन सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकास सम्पूर्ण सुविधा यहाँले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ भने यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा पाउन सक्नुहुनेछ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 3 करोड 50 लाख बताउनु भएको छ। यहाँहरूले त्यो पास गर्नुभयो भने मूल्यमा पनि थोरै केही मिलाएर दिने बताउनु भएको छ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।